Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा हामीले बोलाएका थियौं राजनीतिक विश्लेषक तथा वामपन्थी पुराना नेता, वाम विश्लेषक पनि हुनुहुन्छ हस्तबहादुर केसीज्यू। उहाँसँग विशेष गरी यो फागुन 21 गते जुन निर्वाचन निकै शान्तिपूर्ण तरिकाले सम्पन्न भइसकेपछि प्राप्त परिणाम जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएको छ, 2/3 नजिक पुगेको छ। त धेरै विश्लेषकहरूले यसभन्दा अगाडि चाहिँ निर्वाचनभन्दा अगाडि भन्नुभएको थियो कि कुनै पनि दलले बहुमत ल्याउन सक्दैन र मुलुकमा जहिले पनि मिलिजुली सरकार बन्छ, गठबन्धनको सरकार निर्वाचनपछि बन्छ, त्यो खालको बाध्यता छ भने देखाइरहँदाखेरि यस पटक भने रास्वपाले एकल सरकार बनाउँदैछ, बहुमतको सरकार बनाउँदैछ। यो खालको परिणाम रहस्यको विषयमा आज हामी छलफल गर्नेछौँ। रास्वपाले यो खालको परिणाम के कसरी प्राप्त गर्यो अनि वामपन्थी दलहरू मुख्य गरी कम्युनिस्ट पार्टीहरू निर्वाचनमा कमजोर देखिएका छन्, पराजय भएका छन्, यसका कारणका विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै देशमा अब 5 वर्षको लागि नयाँ नेतृत्व, नयाँ सरकार बन्दैछ। यो सरकारको काम कर्तव्य र कुन कुन मुद्दामा बसेर काम गर्नुपर्छ र जाँचबुझ आयोग जुन कार्की आयोगको जाँचबुझ आयोग सरकारले प्राप्त गरेको छ त्यो प्रतिवेदन खुल्छ या खुल्दैन, जनताको हातमा पर्छ या पर्दैन, यिनै सरेफेरोमा बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि हस्तबहादुर केसीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा रास्वपाले भारी मतान्तरले विजय प्राप्त गरेको छ, यसको रहस्य के हो?
हजुर,
वास्तवमा यो प्रकारको परिणाम आउँछ भनेर कसैले पनि परिकल्पना गरेका थिएन। यो अनपेक्षित हो या अपेक्षित के हो खास?
होइन, यो अपेक्षित हो, कुनै रहस्यमय होइन।
ए
किन भन्दा यो 36 वर्ष, 35-36 वर्षसम्म जो संसदीय राजनीतिक दलहरू जो पुराना दल हुन्, तिनी दलले जुन देशमाथि र जनतामाथि अत्याचार गरे, भ्रष्टाचार गरे, भ्रष्टीकरण गरे, भ्रष्टाचार र सबै खाले अपराधीहरूलाई संरक्षण गर्ने, अब न्यायालयमा होस्, संवैधानिक अङ्गमा होस्, हरेक क्षेत्रमा आफ्नो चाहिँ पक्षमा राख्ने र राष्ट्रलाई चाहिँ जनतालाई पुरै जनताको अधिकारलाई, जनताका भावनालाई, जनताका चाहिँ चाहनालाई लत्याएर जो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, पारिवारिक स्वार्थमा चाहिँ नेतृत्व सबै त सबैको काङ्ग्रेस, एमाले, माओवादी जो समूह अहिले नेपाली कम्युनिस्ट पार्टी माओवादी बन्न पुगेको छ, यी तिनवटै दलले चाहिँ जनतालाई तिरस्कार गर्दै आएका थिए। हरेक मामिलामा भोट ब्याङ्क बनाउने र देशलाई चाहिँ यो देश अहिले यो अवस्थामा आइपुग्ने जनतालाई भजाएर खाने, जनतालाई चाहिँ जनताको अस्तित्वलाई अथवा पाप शक्तिलाई नस्वीकार्ने र माफियाहरू, दलालहरू, तस्करहरू, अपराधीहरूदेखि लिएर सबको चाहिँ मतलब सरसल्लाह र योजनामा उनीहरूले चाहिँ चल्ने र 5 वर्ष अवधिभरि पैसा लुट्ने, जम्मा गर्ने, अर्को चुनावमा चाहिँ करोडौँ खर्च फेरि जितेर आउने जुन गरे नि, यसको परिणाम नै अहिले यो भएको।
अनि जनता हजुर,
किन भन्दा लाखौँ मान्छेहरू अहिले अरबमा मात्रै 20 लाख छन् भन्ने लक्ष्य फेरमा आयो। संसारभरि करोडको वरिपरिको जनता बाहिर छ, त्यहाँ जनता त्यहाँ छन्, तर यहाँ चाहिँ रेमिटेन्सको चाहिँ आधारमा देश चलाएको छ भन्ने भन्न पनि उनीहरू लाज मान्दैनन्। त यो सबै वातावरण देशमा रोजगारी छैन, पुराना भएका कल कारखाना उनीहरू सब बेचेरै खाए, नयाँ त्यस्तो सिर्जना गर्नु पनि छैन, जनताप्रति माया छैन, राष्ट्रप्रति माया, राष्ट्रघात, जनघात होइन, कोशी गण्डकी मेची महाकाली नदी बेचेर खाइयो, एमसी राष्ट्रघाती सन्धि गराइयो, आफूलाई कम्युनिस्ट भन्नेहरू, वामपन्थी भन्नेहरूले पनि अरू प्रतिक्रियावादीहरू जो नेपाली काङ्ग्रेस भनौँ, जसले राष्ट्रघातका ठुला ठुला श्रृङ्खला 2011 सालको गण्डकी सम्झौता हुँदै त्यहाँ के अरे कोशी सम्झौता हुँदै गण्डकी हुँदै 16 सालमा आएको थियो नि त। त्यसले गर्दा त्यहाँदेखि आउँदाखेरि 53 सालको महाकाली सन्धिमा एमाले जस्तै राष्ट्रघात गर्यो, त्यहाँदेखि त चाहिँ कम्युनिस्ट र काङ्ग्रेस त एउटै भएर आयो नि त, त्यो चिन्न नसक्ने भए। अनि त्यसपछि म तपाईँलाई भनौँ जनतालाई प्रति यो त्यसपछि चाहिँ भागबन्डा गर्ने, कहिले पनि हामीले हेर्छौँ नि 30-35वटा चाहिँ भन्दा बढी त के भएका छन्, प्रधानमन्त्री भएका छन्।
मिसिए त्यसो भए हजुर,
हिजोका पूर्व पञ्चहरू होइन, जस्तो मल्लिका आयोग थियो, लाल आयोग थियो, अरू अरू आयोग थियो, धमिजा काण्ड थियो, तिनीका अपराध, तिनका चाहिँ उनीहरूलाई फाइलहरू आयोगका फाइलहरू खोल्ने, कारवाही गर्नुभन्दा पनि चाहिँ तिनलाई उनले चाहिँ उनकै साथमा।
ओ
अब भनौँ न पूर्व पञ्चहरू सुदेवबहादुर थापासँग नेतृत्व सरकारमा गए, लोकेन्द्र बहादुर चन्दको सरकारमा गए, त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि झन् जो संविधान बन्यो त्यसपछि झन् चाहिँ पुरा भागभन्दा खाने, 6 महिना एउटा चलाउने, 6 महिना अर्को चलाउने, चित्त नबुझे उहाँ जाने हो हो।
भने जनता आजित भएर दिगदार भएर
यो भइसकेपछि एमाले कुन हो, कम्युनिस्ट हो कि होइन, काङ्ग्रेस कुन हो, कम्युनिस्ट हो के हो, त्यसपछि यतातिर के हो, माओवादी के हो भन्दा सबैको एउटै जस्तो भयो।
चिन्न सकेनन्।
त्यही भएर मैले त भन्दै आएको थिएँ, तिमीहरू एउटै पार्टी बनाएर चुला ठाउँ नगराउ, संयुक्त भएर एउटै चुनावमा लड्दाखेरि राप्रपा अरू कोही आयो भने तर छेउती बस्नु मैले भन्दै आएको हो। यसको परिणाम यो हुँदै हुँदै आइसकेको जेनजी विद्रोहमा चाहिँ जुन जनताका छोराछोरीलाई मारे, हत्या गरे, निर्मम हत्या गरे, त्यो स्कुले बच्चा बच्चीहरूलाई युनिफर्ममै, त्यसको चाहिँ जिम्मा नलिँदाखेरि चाहिँ अब परिणाम यो बेहोर्नु पर्ने एकदम अनिवार्य भइसकेको थियो
भनेपछि यो पुराना दलसँग जनता चाहिँ एकदम रिग्रेटमा थिए, असन्तुष्टि थिए होइन, त्यसैको मत चाहिँ यो रास्वपाले प्राप्त गर्यो।
पुरै।
त्यसो भए
जनताले चाहिँ नयाँ विकल्प खोजेका थिए।
ए
अब एमाले र माओवादीले समाजवादका कुरा गरे, समाजवादी मुलुक बनाउने भने, र उनी आफै वामपन्थी आफै कम्युनिस्ट होइनन्, अनि जनतालाई ढाँटे। समाजवाद भनेको त चाहिँ वैज्ञानिक खालको हुन्छ, त्यो मार्क्सवाद माओवादको चाहिँ मार्गदर्शनमा चल्ने हो र त्यो चाहिँ सर्वहारा वर्गको अधिनायकत्व भन्छौँ हामी, सर्वहारा वर्ग सत्तामा हुनुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीले भनेको छ त फेरि।
हो, नेपाली कङ्ग्रेस पार्टीले पनि उही प्रतिक्रियावादी सत्तामा गयो, दलाल तथा नोकरशाही पुँजीवादी सरकारको नेतृत्व गर्यो।
ए
यहाँ के भयो भन्दा एमाले काङ्ग्रेस चाहिँ, काङ्ग्रेस त पुँजीवादीहरूको पार्टी हो, दलालहरूको पार्टी हो, सामन्तहरूकै पार्टी हो होइन, त्यो सत्ता उसकै हो। सत्ता र सरकार छुट्टै हो सत्यजी, किन सत्ता र सरकार फरक हो। अब सत्ता भनेको वर्गीय हुन्छ, किन भन्दा त्यो चाहिँ कुन वर्ग हो भन्दा हाम्रो देशमा वर्तमान अवस्थामा दलाल तथा नोकरशाही पुँजीवादी वर्ग र शेषमा रहेको राजतन्त्र अन्त्य शेषमा रहेको चाहिँ सामन्त वर्ग, जसको नेतृत्व अहिले राप्रपा लगायत केही तराईका पार्टीहरूले पनि गरेका छन्। त उनीहरूको संयुक्त चाहिँ राजनैतिक नेतृत्व भनेको चाहिँ त्यो त्यसको राज्य सत्ता सरकार हो, सत्ता हो। तर यहाँ माओवादी त्यो सरकारमा गएर नेतृत्व गरेको छ, एमाले गरेको छ, काङ्ग्रेस त गर्ने भयो हो। त्यसमा उनी सरकारमा गए, सत्ता उनीहरूको थिएन, तर सरकारमा गए तिनी त के त नोकर जस्ता थिए, दलाल तथा नोकर साहब पुँजीपति वर्गका नोकर चाकर जस्तै हुन्। तर उनलाई आफूलाई चाहिँ सत्ताको मालिक, आफू सत्ता हाम्रो पनि ठानेर चाहिँ जो जनतामाथि जुन व्यवस्था गरे होइन, जनतामाथि जुन खालको अत्याचार गरे, अन्याय गरे, त्यति मात्र होइन
भने सजाय दिए जनताले यसपटक वामपन्थी भन्नु कम्युनिस्ट पार्टीहरू भयो काङ्ग्रेस पार्टीलाई सजाय दिए, ठुला दलहरू हो भनेर।
हो हो। त्यसपछि चाहिँ हेर्नुहोस्, यिनी पार्टीमाथि विश्वास नभए अर्को कारण पार्टीभित्रकै आन्तरिक समस्या हो।
ए
किन भन्दा पार्टी नेतृत्व चाहिँ निरङ्कुश बन्दै गयो, तानाशाही बन्दै गयो, भ्रष्टीकरण बन्दै गयो, पैसा कमाउने, नाता गोता सम्बन्ध छोरा बुहारी सबैलाई चाहिँ पुरै होइन, अब सातौँ पुस्तासम्म सम्पत्ति आर्जन गरिसकेपछि अरू त्यो पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूले आलोचना गर्न थाले। तर आलोचना गर्दाखेरि उनलाई निषेध गर्ने, जस्तो पहिलो त भीमरावलको काण्ड भनौँ न होइन, एमालेभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम कहाँ पुगेका छन् होइन। त्यो पार्टीभित्र आलोचना गर्ने, सुझाव दिनेलाई चाहिँ निकाल्ने, आफ्ना वरिपरिका चाहिँ उनलाई देवत्वकरण गर्ने, देवत्वकरण नेपाल
अहिले पनि एमाले र काङ्ग्रेसमा रडाकै छ, आगो निभ्न सकेको छैन, आगो दन्किरहेछ, हेर्नुहोस् त, आन्तरिक कलह छ।
पुरा काङ्ग्रेसमा पनि देवत्वकरण, काङ्ग्रेसमा देवत्वकरण सुन्नुहोस् है, काङ्ग्रेसमा देवत्वकरण नौलो कुरा होइन, किन भन्दा सामन्तवादीहरूको पार्टी हो।
ए
अब देवत्वकरण भन्दा सामन्तवादी संस्कृति हो अथवा हिन्दू संस्कृति हो। अनि एमालेमा चाहिँ कतिको नेतृत्व देवत्वकरण भयो अथवा चाहिँ श्रद्धावाद लागु भयो भन्दा केपी बा भने हरेक क्षेत्रमा चाहिँ पुरा फोटोमा टाँसिने भयो। त अहिले चुनावमा उपस्थित भए फोटो पनि नराखेर प्रचारमा गए। अनि भइसकेपछि अब यता प्रचण्डलाई होइन, अब high commander, supreme commander Prachanda देशै चल्दैन, संसार चल्दैन भए प्रचण्डका पछि लागेर भगाइ खानेहरू चाहिँ देवत्व गरे, जस्तो गणेश प्रवृत्ति भनिन्छ नि एउटा नेपाली समाजमा। त्यो भइसकेपछि किन भन्दा ठुलालाई विरोध गर्नु भनेको पाप हो भन्ने हिन्दू संस्कृतिमा देवत्वकरणको त्यही हो, ठुलोलाई, ईश्वरलाई, ईश्वरका प्रतिनिधिहरूलाई हो।
त रास्वपालाई पनि त जेन्जी मुभमेन्ट बजाएर खायो भन्छ नि त फेरि।
त्यो भइसकेपछि हेर्नुहोस्, यसै कारणले गर्दा उता पार्टीप्रति विश्वास गयो, जनतामा गएको ज्यादा जनताको चाहिँ सुख दुख समस्या हेर्ने नभएर आफ्नो मात्रै गरेका कारणले जनता वाक्कै भएको थियो, विकल्प खोजेको थियो। विकल्प चाहिँ अब नयाँ भनेर आएका चाहिँ अब उनीहरू रास्वपा लगायत केही साना पार्टीहरूले पनि मौका लिए
त रास्वपाले पनि त जेन्जी मुभमेन्टलाई बजाएर खायो, बजाएर यो खालको परिणाम ल्यायो भन्छ नि उसलाई पनि त।
होइन। त्यो उनीहरूले भन्ने कुरा होला, उठाए अरू उठाए
जेन्जीको फाइदा चाहिँ रास्वपाले उठायो रे। भदौ 23 र 24 जुन घटना घट्यो नि त्यसमा चाहिँ रास्वपाले मौका लियो, चान्स पायो भन्छ नि हो।
उनीहरूले ल्याए पनि त हुन्थ्यो क्या त्यो त होइन।
त्यो त नेपाली काङ्ग्रेसले ल्याए पनि हुन्थ्यो, माओवादीले ल्याए पनि हुन्थ्यो, अथवा प्रचण्डजीहरूले, केपीजीहरूले त्यत्रो ठुलो सरकारमै थिए, सबै चाहिँ सारांश चाहिँ लिएर हिँड्नु पर्दैन थियो जेनजी आन्दोलनको स्वामित्व। अनि आएर त्यत्रो घटनालाई चाहिँ त्यत्रो हत्यालाई, त्यो हत्या त संसारकै मैले भन्दा चाहिँ नौलो
जेनजी मुभमेन्ट बार्गेनिङ हुन्छ त्यो पनि भजाएर खाने त बन्छ होला नि त।
हो। त्यसो भएपछि चाहिँ उसले पनि गरे होला, गरे राम्रै पनि भयो। किन भन्दा राहत पाते, राहत खोजेका थिए होइन, हजारौँ चाहिँ अपाङ्ग घाइतेहरू अस्पतालमा छटपटिरहेका थिए, मरिरहन्थे, 76 जनाको हत्या भयो होइन।
ए
त्यसरी बाबु आमाहरू होइन, टुहुरा के अरे बच्चा बच्ची चाहिँ अब हत्या भयो, बाबु आमाले काग रित्तो भयो होइन, दिदी भाइ बहिनीहरूले चाहिँ आफ्ना घरका परिवारका सदस्यहरू भाइ दिदी भाइ बहिनी गुमाउनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ कसैले त्यसको राहत दिन्छ, मलमपट्टि लगाउँछ घाउमा भने त्यो किन रिस गर्नु पर्यो, लाउनु पर्दैन त्यो, कोही छेगा त्यो छेगाले छेगा भन्नु पर्यो नि त। त्यसो भए अहिले चुनाव जित्यो त्यो गरेको थियो, लियो होला, उसको कुरा भयो, त्यसमा मलाई केही धेरै भन्नु छैन।
किन दिए मत, किन दिए जनताले यति धेरै मत किन दिए, बहुमत किन दिए जनताले? 2/3 नजिक किन दिए, किन पुर्याए?
उनीहरूले
जनताले किन दिए मत रास्वपालाई, किन पत्याए यो पटक?
अब चाहिँ काङ्ग्रेस, एमाले र माओवादी नामको जो छ नि नेपाली कङ्ग्रेस पार्टी, यिनीहरूलाई जनताले स्याउला छोरी सोसार पारिकन डोकामा चाहिँ रास्वपाको चुनावी डोकामा खन्याइदिए। लौ जा, अहिले बाबु चुनावमा उठेका छन्, आमा चुनावमा उठेका छन्, दाइ भाइको उठेका छन्, घरका तिनीहरू छोराछोरीले भाइ बहिनीले उनलाई भोट दिएन, घन्टीलाई दिएन। देख्नु भने 28 लाख ल्याएको एमाले अहिले 14.5 लाख 14 लाख ल्यायो।
कार्यकर्ता 10 लाख 20 लाख भएका त हेर्नुहोस् त, भोटै आएन।
आधा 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 चाहिँ आधा भोटको कहाँ गयो त? उतै हाने ती छन्, एमाले भित्रै छन्।
कार्यकर्ता 18 लाख 20 लाख 8 लाख 10 लाख गने होइन त।
तपाईँको के हो भनेपछि हेर्नुहोस्, त्यो जेनजी आन्दोलनको दिन चाहिँ एमालेका छोराछोरी थिए, काङ्ग्रेसका थिए, माओवादीका थिए, सबै जनताका थिए नि त, कुनै दलगत रूपमा गएका थिएन, राजनीतिक हिसाबले गएका पनि थिए, सबैलाई थाहा छ त्यो कुरा होइन।
हजुर हजुर,
त उनीहरूमाथि हत्या गरिसकेपछि उनकै बाबु आमाले चाहिँ त्यो हत्या गरेको स्वामित्व लिन्न, दुःख व्यक्त गर्नु छैन, महाधिवेशन भएका छन्, चुनाव आएका छन्, कसले हराउँछ हामीलाई? फेरि हार्नको कारण चाहिँ केपी ओलीले चाहिँ, केपी ओली जस्तो हराउने मान्छे कोही छ यहाँ? कोहीले हराउँछ केपीलाई? केपी जस्तो मान्छे हराउने, हरायो भने म यो गर्छु ऊ गर्छु, कान काट्छु, मुन्टो काट्छु, यो खान्छु त्यो खान्छु भनेर मान्छेहरूले उयो देवत्वकरणको कुरा हो।
त्यो त भन्न पायो नि त।
प्रचण्डलाई हराउ, कोही प्रचण्ड हराउने मान्छे काङ्ग्रेसको सुध्रिएको काङ्ग्रेस हेर्नुहोस्, सुधारिएको काङ्ग्रेस हेर्नुहोस्, गगन सुधारेको काङ्ग्रेस सभापति के हालत भयो?
आफूले मन परेको नेतालाई जिताउन त पाइन्छ होला नि त, जित्नुपर्छ भन्ने त शुभचिन्तकले भन्न पाइहाल्यो, त्यो त स्वाभाविक हो नि। काङ्ग्रेस पनि सुध्रेन रहेछ होइन त, परिणामले त त्यही देखा नि।
के सुधार सबै दुनियाँलाई बिगारेर सुधारेर भनेर चाहिँ देखाएर कति नाटक हो त्यो त। के सुध्रिने काङ्ग्रेस कहाँ सुध्रिन सक्छ त्यो?
ए विशेष महाधिवेशनको औचित्य भएन त्यसो भए उता पनि।
पार्टीभित्र भयो, शेरबहादुर जस्तोलाई चाहिँ उनीहरूले चाहिँ ठिक गरे। शेरबहादुर जस्तो व्यक्ति जो थिए नि त्यहाँ कसैको त्यहाँभित्र पस्न दिने ठाउँ त थिएन।
हजुर,
तर जनजी आन्दोलनपछि त्यो चाहिँ उता जनताले पनि कारवाही गर्ने भयो, यता पार्टीकोबाट पनि गभर्नरले गरे, त्यो राम्रो पक्ष हो। त्यसलाई लोकतान्त्रिक भन्दा सबैभन्दा त्यो ठिकै छ, उनको आन्तरिक कुरा पनि थियो। तर चाहिँ बाह्य रूपमा हेर्दा यो देश सुरु बिगारेको सुरु 7 सालदेखि गएर सब पहिलो त काङ्ग्रेस हो नि। हेर्नुहोस्, गण्डकी कोशी कसले बेच्या?
ए
पहिला काङ्ग्रेसले बेच्या होइन, बिपीले बेच्या होइनन्।
ए बिपीले बेच्या हो
16 सालको चाहिँ तपाईँको गण्डकसँग त 15 सालको आम निर्वाचन योभन्दा आज बहुमत, अहिले त बहुमत नजिक बनाएको छ। उहिले त 109मा 74 जना चाहिँ सिट ल्याएर जितेका चाहिँ पार्टी सभापति संस्थापक विश्वप्रसाद कोइरालाले तपाईँको 2016 सालको वैशाख 12 गते महाकाली नदी भारतले बेचे होइन, के अरे गण्डकी नदी महाकाली देश र जनताको त्यहाँबाट त्यसमा भइसकेपछि देश के नदी नाला बेचेपछि भारतले सरकार पुर्याउनेछ भन्ने बुझिसकेपछि 53 सालको उसमा 51 सालको आम निर्वाचन जो मध्यावधि थियो होइन, ठुलो पार्टीको हैसियतले 9 महिना सरकार चलायो।
भने अरूले सिक्दै गए, काङ्ग्रेसले सिकायो त्यस्तो देशको। हजुर,
भित्र पसिसकेपछि कहाँ छ के छ ठाकन ठुकुन खाने लाउने पिउने र कहाँबाट पैसा आउँछ कसले दिन्छ सबै बुझे एमाले नेतृत्वले।
त्यसरी बेच्न त किन दियो त?
त्यसपछि हो जनताको सुन्थे यिनले, सुन्छन् जनताको
खबरदारी गरेर जनता थिएनन्, जनताको देश हो नि त यो, नेताको त होइन नि त। नेताले चाह्यो भने देश बेच्न सक्छ?
यिनीहरूले जनताको देश भनेका छन् कहिले? अहिलेसम्म भनेका छन्, कहीँ सुन्नुभएको छ?
भोट माग्न जाँदा त भन्छ नि त, म तपाईँकै नेता हो, तपाईँले जिताए म।
भोटमा त झाँट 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 षड्यन्त्र गर्दै गएका हुन्।
ए
अनि काहीँ जनताको मामिलामा अहिले यो जनजी आन्दोलन जनताको आन्दोलन भनेका छन् कहिले भने 2007 साल, 2035 36, 2000 तपाईँको चाहिँ 46 47, 2062 63को आन्दोलनमा चाहिँ पुराना सत्ताधारीसँग सम्झौता गरेर सत्तामा बस्दै आएका हुन्।
ए
7 सालमा दिल्ली सम्झौता भयो त्रिपक्षीय, 46 सालमा चाहिँ राजा वीरेन्द्रलाई चाहिँ वैधानिक बनाउने सम्झौता भयो र त्यत्रो आन्दोलन चाहिँ बिचमा तुइयो हेर्नुहोस्, सम्झौता गरेर अहिले बौद्धले कसैले 63 62मा हेर्नुहोस् न, 62
तपाईँ पनि कम्युनिस्ट नेता, पुरानो नेता, वामपन्थी नेता हो, तपाईँले पनि देश बनाउनको लागि त धेरै योगदान दिनु भएको छ होइन, धेरै योगदान दिनु भएको छ।
हजुर
तपाईँले पनि त धेरै नेता बनाउनु भयो, उनीहरूले पनि केही गर्न सकेन नि त्यसो भए।
होइन, यो के भयो त हामीले धेरै स्कुलिङ गरियो, बनाइयो, नेताहरूलाई पनि भनियो होइन, हामी आफै स्तरका नेता भयौँ, तर हामी जहाँ बस्यौँ नेतृत्व त्यो केपीको जस्तै हो, त्यो शेरबहादुर जस्तै हो, त्यो प्रचण्डकै हो।
सङ्गठन बनाउनु भयो होला, पार्टी बनाउनु भयो। ए
उनीहरू कहाँ सुध्रिन्छन्? हजारौँ दसौँ हजार साथ प्राप्त गरे परिवारजनहरूले भन्दा नसुध्रिने। झापा आन्दोलनका चाहिँ तपाईँको 7 जना शहीदहरू छन् भए, ती शहीदका परिवारको स्थिति बिजोग छ, उनीहरूको भने मान्छन्, माने केपीहरूले मान्थे झापामा है। ऊ त्यही राष्ट्रियताको सवालमा, जनवादको सवालमा पहिलोपल्ट बन्दुक उठाउँदै 5 जनालाई चाहिँ सुकानीमा जन्म हत्या गरेर रामनाथ ढकाल, नारायण चाहिँ श्रेष्ठ, कृष्ण कुइकेलदेखि लिएर होइन वीरेन्द्र राजवंशीहरूलाई, अनि त्यहीबाट आफू बचेका केपी 14 वर्ष जेल बसी आएको मान्छेले चाहिँ फेरि महाकाली सन्धि जस्तो जसका विरुद्धमा जसले ज्यान हालेका थिए आफ्ना शहीददारले, झापालीहरूले सँगै एउटै कमिटीमा भएर झापा विद्रोह भएको 2028 सालको जेठ 2 गते, अनि आएर चाहिँ महाकाली सन्धि विरुद्ध, महाकाली सन्धि आधा आधा पानी चाहिँ के अरे महाकाली साझा पानी आधा आधा, यति करोड उति अर्ब आउँछ भनेर चाहिँ नेपाली जनतालाई चाहिँ भेडा बनाएको होइन। त्यहाँदेखि आएर प्रचण्ड हेर्नुहोस्, अमेरिका र भारतका विरुद्धमा कम्युनिस्ट कुरा गर्नुभयो नि, अमेरिका भारतका विरुद्धमा चाहिँ तपाईँको के गरेर भन्नुहुन्छ भने सुरुङ युद्ध लड्ने गऱ्यो, यो वारिपारी डाँडामा काठमाडौँ पारिपारी पनि हो, उता उनीहरूको कब्जा भइसकेको थियो, सुरुङ युद्ध लड्ने भनेर गरे। अनि फेरि आएर अमेरिकी साम्राज्यवादले चाहिँ यहाँ थपारेको एमसिसी भनेर 12 शब्दमा व्याख्या भनेर एउटा वकिललाई अगाडि सारेर चाहिँ एमसिसी पारित गर्न पहिलो चाहिँ पहलकर्ता त चाहिँ उता प्रचण्डजी हो नि त, बाबुरामजी हो नि त। त्यसो भएपछि यिनले ढाँटे जनतालाई हेर्नुहोस्, जनतालाई विकल्प थिएन।
ए
समाजवाद ल्याउँछ भने उनी कम्युनिस्ट थिएन, समाजवाद त कम्युनिस्ट हो।
तर यो स्तरमा त भयो नि होइन दलहरू त
जनतालाई ढाँट्दै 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 आएको थुप्रेको थियो, विकल्प थिएन, चुनावमा जानु पर्ने।
बढारिदिए यो पटक त होइन, यो पटक यस्तै दुर्घटनामा पऱ्यो नि ठुला दलहरू।
यो पर त बडा पुरै घन्टीको सुनामी आयो र यो सुनामीले चाहिँ यिनलाई सबैलाई उडाइदिएको, अरू केही
यो राम्रो सुनामी आयो कि यो नराम्रो विध्वंस गर्ने सुनामी आयो, यो पनि हामीले छुट्याउनु पर्यो।
होइन। अब यो
किनभने यसमा पनि जनताहरू सशङ्कित छ के हामीले मत त हराहर्ती दियौँ, एउटैलाई दियौँ, बहुमतै दियौँ, दुई तिहाई दियौँ, तर यो कस्तो खालको सुनामी आउने हो थाहा छैन। आइस ब्रेक गऱ्यौँ हामीले, त यो राम्रो हुने हो कि नराम्रो हुने हो के हो भन्ने कुरा अलमलमा छ।
होइन, मैले त जनताले भोट दिएर चाहिँ 2/3 नजिक पुर्याएर गल्ती गर्यो भनेको सुनेको छैन है जनताले।
यो ठिक गरे जे गरे ठिक गरे।
अहिले उनीहरूलाई चाहिँ ठाउँमा ठिक गर्न ठिक गरे, ठाउँ दिएपछि हुन्छ क्या, ठाउँ किन दिएको त?
ए
ल हेर्नुहोस् त, त्यो ठाउँ नदिएको भए के परार पनि त चुनाव लडेको थियो, राष्ट्रसभा लडे होइन हो।
तर यो भारी बोक्न सक्छ रास्वपाले?
त्यसपछि चाहिँ
रास्वपा आफै अन्यलमा छ के, यति धेरै मत आयो अब के गर्ने कसो गर्ने?
त्यसपछि यो के हुने कसो हुने भन्ने कुरा भयो नि। यो सवालमा के लाग्छ भने त म संसदीय व्यवस्था मान्दैन, यो संविधान जुन पऱ्यो 2072 म जलाउन रूपपुर रोल्पाका जलाइदिएँ संविधानलाई, कालो संविधान हो, प्रत्यक्ष संविधान हो होइन। चुनावमा हामी भाग लिन्नौँ, तर हामी त जनताको जनवादी व्यवस्था भइगयो नि, समाजवाद साम्यवादमा पनि लक्ष्य राखेका हुनाले चाहिँ एउटा परिस्थिति अनुसार अहिले त अब क्रान्तिकारी कम्युनिस्टहरू अथवा त्यो भन्नेहरू कमजोर छन्, अनि अरू संसदीय कम्युनिस्टहरू यो एमाले माओवादीका चाहिँ उनीहरूको ताइँ झाइँमा जनताहरू भुलेका थिए। अब भइसकेपछि अब उसले बहिष्कार गरेका छन्, तागत छैन, बहिष्कार गरेको चाहिँ गर्न सक्ने। उता काङ्ग्रेस एमाले अनि माओवादीहरू चाहिँ चुनावमा पुरा बाकस थापेर आइहाले, अनि त्यसपछि नयाँ भएर आइसक्यो हो। किन भन्दा यिनीहरू सुधारवादी हुन्, यिनी पनि कम्युनिस्ट होइनन्, आमूल परिवर्तनको पक्षमा राष्ट्रसभाका नेता अथवा बालेनहरू हुनुहुन्छ नि उहाँहरू, त्यो होइनन्। उनीहरू पनि संसदीय व्यवस्था यसलाई मान्ने, ए कानुनमा चुनाव लड्ने, ए संविधानलाई मान्ने, त्यही संसदमा जाने, उही पञ्चायतदेखि अहिलेसम्म राणादेखि अहिलेसम्म आएको कानुनलाई चाहिँ टेकेर काम गर्ने, उही पुलिस, उही ब्युरोक्रेसी, उही सेना छ, केही गर्न स्थिति त छैन, गर्न कति सुधार। त्यही यिनीहरू पनि सुधारवादी, सुधार गर्दै गर्दै जाँदाखेरि कहाँ कहाँ पुग्छन् भन्ने सवालमा चाहिँ अहिले मैले गएर भन्न सुने, उनले त्यत्रो भ्रष्टाचार गरे देख्दा यिनले नगराउनु भन्दा तत्कालै गर्दैन भन्ने मेरो बुझाइ छ। तत्कालै त एमाले गरे होइन, काङ्ग्रेसले पनि गरे होइन तत्कालै त। अब पछि के गर्छ गर्छ भन्दा प्रचण्ड जस्ता चाहिँ म 10 वर्ष जनयुद्ध लडेर आएका पनि त्यति भइसक्यो भ्रष्टहरू संशोधन गरेर जानुभयो, खतम, पार्टीका नाम बदल्दै बदल्दै अहिले त्यहाँ पुग्नु भएको छ। झापा युद्धका नेताहरूको अवस्था त्यो छ कि अहिले कतिखेर के हुने हो जिन्दगीको ठेगान छैन, एमालेको केही अझै केही सुध्रिने अवस्था पनि छैन त्यहाँ।
ए
अझै केपी अझै के भन्नुहुन्छ,
पाठ सिके, यो पराजयबाट ठुला दलले पाठ सिकेनन्?
केपी वरिपरिका जसले केपीलाई बिगारे नि 5-7 जना छन् कि केपीलाई बिगार्ने, तिनले के भन्छन् र केपी अर्को 5 वर्षको चुनावमा केपी ओलीकै नेतृत्व बहु सरकार आउँछ भन्छन्। हेर्नुहोस्, त्यो केपीले पत्याउँछन्। बुझ्नु त पहिला राजाको पालामा पञ्चले केही छैन सरकार बाहिर, केही भएको छैन कि ज्ञानेन्द्रकै पालामा, वीरेन्द्रकै पालामा जनताले पुरा घेरिसके काठमाडौँ, सुन्नुहोस्, जनताहरू आइसके घेरिसके भन्ने बेला भइसक्यो।
त्यसमा पनि कम्युनिस्टहरू सिद्धिने लाइनमा हो त्यसो भए।
होइन, सरकारको अलिअलि टाकन टुकुन आछन् त्यो पर कलङ्गी वरपर कोटेश्वरतिर, त्यही हो, केही भएन सरकार।
कम्युनिस्ट सिद्धिँदैन त्यसो भए।
यही कमल थापाले भने होइन, तपाईँको 62 63 आन्दोलनमा 8 गतेसम्म 11 गतेसम्म त गरे, 8 गतेसम्म चाहिँ बाहिर त सामान्य छ सरकार, केन्द्र सरकार, के चिन्ता बक्सिन्छ, कोही पनि छैन, अलिअलि टाङ्गा टुङ्गा गर्छ ढुङ्गा जान्छ। अनि हो त्यो उसले पत्याउने हो, केपीलाई पनि बाहिर ज्यान ज्यान केही छैन, को छ न त्यो उसलाई मुद्दा लागेको छ, कसलाई, रवि लामिछानेलाई। अनि बालेनले चाहिँ उज्यालो आएको भोलि त्यो जेल जान्छ, त्यो एउटा चाहिँ केटो ऊ झापा गयो बेला को केटो आछ गरे डेरा खोज्नु भने हो। अनि अब केटाकेटीले चाहिँ राष्ट्रपति हुन्छ हुन्छु, प्रधानमन्त्री हुन्छु भन्छ, हो त्यही हो भने होइन केपीजीले।
हजुर
अब कसैलाई नपत्याउने, मान्छेलाई नपत्याउने, जनतालाई नपत्याउने, यो भइसकेपछि यिनी सुध्रिन्छन्, यिनले गर्छन्। अझै केपी वरिपरिका मान्छेले केपीलाई छोड्नेवाला छैनन्।
भने ठुला दलको घमण्ड सकिया छैन।
फेरि व्यक्तिगत रूपको कुरा होइन, फेरि यो केपीलाई कुनै व्यक्तिगत केही भन्नु पनि छैन, तर त्यो पार्टीभित्रको जुन कल्चर संस्कृति छ नि त, त्यो संस्कृतिले एमालेलाई अझै गिराउँछ, अझै गिराउँछ। तपाईँ एमाले र माओवादी अर्को चुनावमा अहिले त 8-9 सिट 8-9 सिट ल्याएन, समानुपातिक छ, त्यो समानुपातिक कारणले चाहिँ अलिकति देखिया छन्। अर्को चुनावमा यिनले हेर्नुहोस्, यिनले यस्तै गर्दै गए अझै भने साम्पाङजीको जति पनि हुन्न, रापाराको जति पनि हुन्न, हेर्नु होला।
ए त्यो अवस्थामा पुग्छन् त्यसो भए दलहरू।
हामी पहिले भने नि कति के हुन्छ के यिनले जित्ने कुरा तपाईँले गर्दै हुन्छ। मैले के मिडिया साथीहरूलाई भनेको थिएँ, तपाईँ अझै जित्नु ठान्नु भएको छ, कति ठुलो तपाईँ पनि देवत्व गर्नु जस्तो हो, ईश्वरले त कसैले के सक्दैन भन्नेमा ईश्वर हो नि भन्दाखेरि साथीहरूले पत्र मलाई पत्याउँदैन थिए।
अह
अहिले व्यक्तिगत कुरा भन्दा आज के भयो नि, मैले भने लागु भएको छ हो, त्यसमा यी सुधार्ने के सुधार गर्छ, तर यिनले मैले सुधार दिने भनेको छु।
त्यही हालतमा पुग्छ है।
यिनीहरूले यही संविधान यही कानुनमा बसेर नगर भन्दा सुशीला कार्कीले बिगार्नुभयो, चुनाव आवश्यक थिएन, अहिले आवश्यक थिएन नि होइन। अब चाहिँ तर काङ्ग्रेसले माओवादीले त तुरुन्तै हुनुपर्छ भने एमाले डराइराखेको थियो, तर सबभन्दा पहिला भोट पार्टी दर्ता गर्न उम्मेदवार दिन त उही जान्थ्यो, ऊ समानुपातिको सबभन्दा पहिला नाम पठाउनु त अहिले एमाले भएको छ हेर्नुहोस्।
हो हो।
त यो सबै चाहिएपछि कानुन धेरै चेन्ज गरेर आएको भए होइन। अहिले हेर्नु, अब यिनले चाहिँ 86 सालदेखि अहिलेसम्म चाहिँ भ्रष्टाचारीहरूलाई पुरा फाइलहरू खोल्दै जाने, उनलाई जेल हाल्ने र सम्पत्ति राष्ट्रियकरण गर्ने, जेनजी आन्दोलन जो अहिले चाहिँ रायमाझी आयोग बनाएको छ त्यसका ऊहरू सार्वजनिक गर्ने, त्यहाँ त्यसभित्रका अपराधी को छन् व्यक्तित्व भन्ने केही छ कहाँ आयोगले ल्यायो होला नि त, त्यो अनुसार कारवाही गर्दै जाने र साँच्चीकै चाहिँ जनताले चाहेको के भन्दा 46 सालदेखि अहिलेसम्मका चाहिँ भ्रष्टाचारीहरूको सम्पत्ति गर्ने भने नेपाल त समाजवाद त त्यसले पनि ल्याउँछ भन्ने सोचेका छन्।
अँ अँ
हेर्नुहोस्, तिनी फर्केलान्, एमाले फर्केला, माओवादी पर्दैन आउलान् र समाजवाद ल्याउनु भनेको जनताले पत्याएनन्।
ओ ए
अब जहाँसम्म यिनले चाहिँ यो सबै थोक गरिहाल्छन्। संसदीय व्यवस्थामा त हेर्नु पहिला सुरुमा राम्रो भएर आउँछन्। अमेरिका कति
अब कसरी चाहिँ उठ्लान् त पुराना दलहरू राजनीतिमा चुनावमा यसरी बजारिए दुर्घटनामा परेका छन्, अब कसरी माथि आउलान् त?
हजुर कम्युनिस्ट भनेकाहरू चाहिँ भारतको वेस्ट बङ्गालको चाहिँ ज्योति बसुले चलाएको त्यहाँको भारतीय कम्युनिस्ट पार्टी भएर आउँछन्, जस्तै भएर जान्छन् यिनीहरू। हेर्नुहोस्, आज त्यहाँ कहीँ खोजे योजना पनि पाइन्न।
हजुर। अँ
16-30 वर्ष शासन गरेका हुन् कम्युनिस्ट पार्टीको नामबाट वेस्ट बङ्गालमा, जो कि चाहिँ तेलङ्गाना सशस्त्र विद्रोहबाट होइन चारौँ मजुदार नेता जेलमै हत्या भयो, त्यहाँनिर सुरु हुँदा त्यहाँ पुगेका छन्।
अँ
अब झापाबाट आएको 10 वर्ष जनयुद्ध आएकोहरूको हालत पनि त्यही हुने हो। अब यिनीहरू उठ्लान्, फेरि गर्लान्, नारा देलान्, समाजवादका भोलि पर्सि बजार कोहीले पत्याउनेवाला छैन, पत्याउने भोट हाल्थ्यो अस्ति।
पहिलेको शक्तिमा फर्किन्छ कि फर्किँदैन? पहिलेको आकर्षण, पहिलेको लहर, पहिलेको लोकप्रियता, पहिलेको शक्ति पोजिसनमा अब दलहरूले आफूलाई फेरि माथि ल्याउन सक्छ सक्दैन?
पहिला योगदान गरेका थिए, त्यो भजाएर खाइसके, ब्याज खाइसके, बढी भएको त्यो पनि सबै खाइसके।
हजुर। ए ब्यास स्यास सबै खाइसक्यो, सिद्धाइसक्यो होइन?
अब चाहिएको छैन उनलाई अब चाहिँ समाजवाद पनि चाहिएको छैन, उनलाई वैज्ञानिक समाज चाहिएको छैन, उनलाई चाहिएको सत्तामा अझै आलिमुहाली गर्ने हो। किन दर सन्तान सबलाई पुग्ने पैसा छ। अब हामीले भने नि, अब बढी कम्युनिस्ट नामका एमालेका माओवादीका यिनी कम्युनिस्टहरूका चाहिँ विदेशमा राखेका पैसाहरू स्विजरल्यान्डमा, अमेरिकामा, अरू अरू मुलुकमा कहाँ कहाँ लाछन् भन्ने सुनिन्छ भन्नुहुन्छ भने इलेक्ट्रोनिक क्षेत्रमा हेर्नुहोस्, तपाईँको एनटिसीको जस्तो हाम्रो एनटिसी जस्तो इलेक्ट्रिक क्षेत्रमा हेर्नुहोस्, सूचना सञ्चारको, स्वास्थ्यको क्षेत्रमा, अरू प्राविधिक क्षेत्रमा करोडौँ होइन अरबौँ पैसा लगानी गरेका छन्। यिनले आफूलाई देखाउन्न। त्यो पैसा खोज खन गरी कहाँ कहाँ छ यिनीहरू बालेन्द्र चाहिँ रविले खोज्नु पर्यो। सहयोग चाहियो भने तपाईँ हामी सबैलाई नै भन्नु पर्यो कि हामी पनि भन्नु खोज्न सहयोग गर्छौँ कि यिनी अपराधीहरूलाई ठाउँमा ल्याउन राष्ट्रिय सम्पत्ति हिनामिना भएको हाम्रो पनि चित्त दुखेको छ, हाम्रो लगानी खेर गएका छन्, हाम्रो सन्तानका, हाम्रो परिवारका जन जनका गएका छन्, नेपाली जनताका जनताले साथ दिन्छन्। हेर्नुहोस्, टुनीखेलमा जनता जम्मा भएर लौ गर भनेर ताली पिटा ऊ जस्तो चाहिँ घन्टी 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 चाहिँ देखिँदाखेरि आएको थियो, त्योभन्दा अन्त बढ्ता भएर आउँछ। किन भन्दा 6 सालमा र 62 पछि चप्पलको चाहिँ उसले पछाडिको उसले हिलो फालेन, टाउकोमा हिलो लाउँदै आएकाहरूको अहिले अवस्था के भएको छ? 15-16 करोडको गाडी चढ्छन्, आलिसान महल छन् होइन, उनको दर सन्तानको अवस्था कहाँ पुगिसक्यो?
यो मेहनतको फल होइन, कालो धनै हो।
त्यो मानव तस्कर गर्छन्, अझै सुन तस्कर गर्छन्, अझै पैसा बाहेक नेपालमा केही छैन।
हो, ठुला दललाई यस्ता भयङ्कर आरोप लागेको छ, मानव तस्कर, सुन तस्कर होइन, के के तस्कर छ, काठ तस्कर, सुपारी तस्कर होइन।
अनि तिनीहरू अब तपाईँले कुरा उठाउनु धेरै धन्यवाद छ। उठेर आउलान्, उठेर आएर के गर्ने यिनले, के गर्ने?
ए काहीँ जाने बाटो छैन त्यसो भए,
पहिला पहिला भनाइ थियो नि, म राजा आयो भने भूत भएर आउँछ, भूतैमा तर्सन्थ्यो क्या। अब यिनी त राजनीतिक भूत हुने, हेर्नुहोस् हामीलाई विश्वास त गरेन, यिनी भूतहरू हुन्, मान्छे देखिने बित्तिकै अब चोक चोकमा आयो, ल ल ल आयो, ल ल ल आयो।
यी भूतहरू हुनु त्यसो भए के डेट एक्सपायर भयो, अब सिधै अब चाहिने काम नलाग्ने भए।
यिनी भूतहरू आउँदाखेरि त फेरि जेन जान्छ जस्तै हत्या हुने हो कि, फेरि अर्को घटना गर्ने हो कि, कुनै नदी बेचिने, कुनै नाला बेचिने हो कि, हाम्रा छोराछोरी बेचिने हुन् कि भन्ने मान्छे डरले चाहिँ
हजुर, ए भोट यता आयो, रास्वपालाई आयो।
आयो। त्यसले गर्दा अब
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन यति धेरै विश्वास गरे जनताले? यो असन्तुष्टिहरू त छँदै थियो।
विकल्प होइन, सबै बुझेर होइन, कसैलाई देखा 4 नम्बर क्षेत्र काठमाडौँको म त्यहाँ होइन, त्यहाँ पुकार बम
तपाईँको क्षेत्रको चर्चा गरौँ न।
पुकार बमलाई त्यहाँ उम्मेदवार उठाएको देखियो, प्रचार सर्चार अलिअलि आयो, अब हामीले पनि देखाएको थिएनौँ होइन। त्यहाँबाट त हुँदा हुँदा त्यहाँ त काङ्ग्रेस गगन थापाले पटक पटक जित्दै आएको, त्यसपछि गगन थापा चाहिँ मधेसतिर गइसके झरेपछि एमालेका उम्मेदवार डाक्टर राजन भट्टराईले जित्छन् भन्ने थियो, उनीहरूको पनि अब उहाँ राम्रो हो सबै थियो, सब काङ्ग्रेस चाहिँ युवा नेतालाई एउटा वैज्ञानिक विज्ञानको म प्रविधिको मान्छे भन्थे, राप्रपाका चाहिँ डाक्टर सुरेन्द्र भण्डारी जस्ता ठुला चाहिँ होइन वकिल कानुन अधिवक्ता समेत गएर त्यहाँ पुरा मैले माइकमा सुन्थेँ, हेर्नुहोस् त्यहाँ कसैले देखाएको चिनेको थिएनन्।
सरलाई चारमा झर्नुभयो, त्यति चर्चित नेता हुनुहुन्थ्यो फेरि अधिवक्ता।
अनि मान्छेले के गर्यो त्यहाँ एमाले र काङ्ग्रेसका मान्छे सरलक्कै उठेर घन्टीमा हाले, घन्टीमा। यो त्यहाँको मात्रै हो, देशभरि त्यो फेरि
यो जानेर बुझेर हाले कि यो अन्जानमा हचुवाको भरमा घन्टी मात्र चिने, बालेन मात्र चिने भनेर त्यसरी हाले भोट, यो कसरी गयो वारार्थी?
अब यसो बाली खान आएको बाँदरलाई खेद्दाखेरि जे लौरो पाइन्छ ढुङ्गोले खेद्ने, लौरो लौरोले खेद्ने होइन। किसानहरूले चाहिँ हँसिया बोकेका हुन्छ, त्यसले नाम्लोले हान्दै होइन। त्यसै यिनले बाँदरले त्यहाँ नेपाली जनताको बाली नाली ज्यादै खाँदै थिए, आयो त्यो बाँदरले फेरि खान्छ, त्यसलाई खेद्या हुन् होइन।
जे जे भेट्यो त्यही त्यही गरे।
त्यो खेद्नेमा चाहिँ विकल्प खोजे होला, अर्को को आयो भने राष्ट्रपा फेला पर्यो।
तर मत त धेरै बदर भयो नि त।
राष्ट्रपाले सिद्धान्त विचार दर्शन सबै हिसाबले के केले गर्ला भने अहिले विकल्प पछि कुरा पछि हुन्छन्, अहिलेलाई यिनलाई ठिक गर्न पर्छ भन्ने खालले गएका छन् जनता
तर यो पटक सुन्नुहोस् न, हजुर, तर मत बदर धेरै भयो नि त, जनताले त अझ पनि मत दिन भोट दिन जानेको रहेन रहेछ नि त।
होइन।
मतदाता शिक्षा त त्यति प्रभावकारी देखिएन, अझ हाम्रा मतहरू त बदर भयो नि त।
यो त यो यसो यो त चाहिँ अब
यता जित्नुपर्ने उम्मेदवारले हारे नि त कतिपय ठाउँमा, कति मिस्टेक भयो,
यसो छ, के छ भन्दा कतिपय अधिकांश चाहिँ मत सूर्यलाई हान्नलाई त्यसले सूर्य मन पर्ने अन्त भन्दैन बदर गरिन्छ। काङ्ग्रेसले चाहिँ सूर्यलाई दिनु मन लाग्दैन, काङ्ग्रेसलाई त्यो पनि बदर रिसले लौ जहाँ जान्छ जहाँ म त्यसलाई दिन्न, अनि एउटा ठाउँ बिचमा हान्थ्यो, वरपर हान्थ्यो, कहाँ त कहाँ 3 ठाउँ हान्थ्यो, 4 ठाउँ 5 ठाउँ हाने देखाउँथ्यो।
यो किन भयो? ए ए
हेर्नुहोस् एक ठाउँ हान्ने हो नि त एउटा।
त्यही त
त्यो अरू कुरो चाहिँ अब कतिपय के लामासँग पट्याउँदा ओर्दा देखा पर्दा पट्याउँदा पनि हाल्दाखेरि पनि तलमाथि भएको होला। अरू कुरो कहीँ अब किन अनपढ बुढाबा आमा अपाङ्ग घाइते हुन्छन् तिनीहरूलाई पनि हुने होइन।
हो,
त्यो दुई खाले चाहिँ एउटा रिस उठेर चाहिँ ल भनेर दिने, म त बदर गरिदिने, एउटा अन्जानमा पनि भएको छ।
मत बदर भयो।
किन भन्दा यो सरकारले यिनी पार्टीहरूले तालिम दिएका छन्, सिकाएका छन्, कहिले गएका थिए चुनाव
विगतमा नि यस्तो हुन्थ्यो,
योभन्दा बढी हुन्थे।
काठमाडौँ सहरमा झन् धेरै मत बदर भएको थियो यो पटक।
काठमाडौँ सहर पनि के के शिक्षा किनले के दिएन, कसलाई तालिम दिएन? काठमाडौँको सबै उनीहरू यो पुरै चाहिँ भएछ भन्ने हो र काठमाडौँ।
हामीले निर्वाचन मात्रै भनौँ तर निर्वाचनमा प्रभावकारी भूमिकामा
काठमाडौँको पर पर जाउँ त के कस्तो अवस्था जनता बसेका छन्, न शिक्षा छ न स्वास्थ्य छ, सरकारी स्कुल छन्, केटाकेटी माटो धुलो खेलाइ आउँछन्, बोर्डिङ पढाउन जान पाइनँ, बाबुआमा गिट्टी फल्न जान्छन्, उता तपाईँको चिया बेच्न चाहिँ समातेर आमाहरू चाहिँ होटल के अरे अस्पताल अगाडि चिया बेच्दै हिँडेका हुन्छन्। हेर्नुहोस् उसमा कप
त्यो स्थिति छ है अहिले पनि सहरका कुना कुनामा।
चिया कप लिएर किल्टीहरू समातेर हेर्नुहोस् जनता कुन हालत छ। अनि छोराछोरी पढ्न पाएको छैन, उता शैक्षिक माफियाले चाहिँ पुरा भवनहरू आलिसान बनाएको छन्, करोडौँ होइन अरबमा कमाएका छन्, चुनावमा लाखौँ होइन करोडौँ त्यहाँ चुनाव जिताएपछि त्यहाँबाट भ्रष्ट गरिरहेका छन्, अरू अपराधीहरू गरेका छन्। अनि त्यस्तो ठाउँमा अनि जनताले यिनलाई सर्लक्क भोट चाहिँ होइन गहना लास्ट दिन्छ यिनलाई, के खाँचो छ?
कोहीले कता हाले, कोहीले बदर गरे, नजानेर गरे।
जानी जानी केही मत बदर भए, केही नजानेर बदर भए होइन?
अब किन भन्दा नजाने शिक्षा दीक्षा छैन।
तर यसले घात।
चुनावको एक हप्ता पहिले तालिम दिने भन्छन्, जनता कहाँ छ, के छ, कुन सुरमा छ भने तिनीहरूको तालिम हेर्न जान्छ। सन्देश त हुनु पऱ्यो नि त।
अब यो मतको सन्देश के हो? यो भारी मत रास्वपालाई दिएको यो मतको सन्देश के हो? यसको औचित्य के हो?
यी चाहिँ भ्रष्टाचारीहरूलाई, यी 35-36 शासन गरेका सम्पत्ति थोपारेका भ्रष्टहरूलाई कारबाही गरून्, गर्छ कि गर्छौँ भने गर्छौँ गर्छौँ भने सुशासनको कुरा उठाएर तिनलाई ल्याएर जेल हाल्ने, केहीलाई चाहिँ तपाईँको चाहिँ मतलब होइन कान्जा होस् भन्छ, के भन्छ अरे मान्छे राख्नेलाई पिँजरा जस्तोमा राख्ने, देखाउने, त्यहाँ पनि बरु टिकट काट्ने बनाउने मान्छे त्यो चाहन्छन् के, धेरै दुःख नदिने।
सुशासन कायम गर्नको लागि हो। हो।
अमेरिकाको चाहिँ ब्रङ्क्स चाहिँ ऊ जस्तो बनाउने, चिडियाखाना जू जस्तो बनाउने, त्यहाँ मानवको चाहिँ पुरानो चाहिँ पुस्ता छ क्या त्यहाँ, म गएर हेरेँ हेर्नुहोस् कि त्यहाँ। अनि त्यो चाहिँ के छ भन्दा हात दिन्छन् उनले, मान्छे हुन् जस्तै छन्, तर चाहिँ अब उनी के हुन् भन्दा चिम्पान्जी हुन्। हात दिन्छन् मान्छेले चाहिँ माया जस्तो गर्छन्, मान्छे हेर्न लाइन एक दिनमा चाहिँ त्यो फ्लोरिडाको चाहिँ होइन सी के अरे सी वर्ल्ड भन्ने भित्र चाहिँ म्युजियममा हेर्नुहोस् राखेको छ र प्रत्येक दिन 3 लाख मान्छेले त्यहाँ प्रवेश गर्छन् भन्नुहुन्छ, 30, 35, 40 यस्तो डलर लिन्छ प्रवेश शुल्क। हेर्नुहोस् हो, त्यस्तै यहाँका भ्रष्टाचारीहरूलाई, यी तस्करहरूलाई त्यस्तै चाहिँ मतलब बनाएर चाइनामा चाहिँ ठाउँ ठाउँमा चाइनामा छन् क्या हेर्नुहोस्, त्यस्ता उहरू चाहिँ जनावरहरू
हजुर, भने अपेक्षा गर्न सकिन्छ
हो। त्यसो भएर जनताले त्यो देख्न चाहेका छन्। यिनलाई जेलमा राखेको, सम्पत्ति चाहिँ सबै जफ्त गरेर छानबिन गरेर राष्ट्रियकरण गरेको, त्यो सम्पत्ति फेरि ल्याएर आफूले खाने होइन, त्यो प्रधानमन्त्री कोषमा हाले जस्तो हाल्ने होइन, रापर सभा बालेन रविहरूले फेरि त्यसलाई जनता बिच देखाएर पारदर्शीसँग विकास, निर्माण, शिक्षा, स्वास्थ्य र पहिलो नम्बर यो निजी शिक्षा खारेज गर्नुपर्छ, संविधान चेन्ज गर्नुपर्छ, पुरानो ब्युरोक्रेसी पुरो रूपान्तरलाई खारेज गर्नुपर्छ, नयाँ बनाउनुपर्छ, सेना प्रहरीमा चाहिँ प्रजातान्त्रिक गर्नुपर्छ, न्यायालयलाई नयाँ बनाउनुपर्छ।
छानबिन गरेको सम्पत्ति
हेर्नुहोस् जनता त्यो चाहेको छ, त्यो अख्तियार दुरुपयोग अनुसन्धान जस्तो आयोगलाई हो, त्यो जनताको पक्ष हो, त्यो बनायो भने यो अहिले तपाईँ हामीले देखाएको छौँ नि, एउटा आयो नि हो, त्यसको फल
त्यो होला त, त्यो होला। जाँचबुझ आइ कार्यान्वयन होला,
सबै ठाउँमा चाहिँ गर्नु यिनीहरू गर्नु पर्यो। यिनले अब के गर्छन् हेर्ने हो, त्यही हो।
यो फाइल बाहिर खुल्ला,
गऱ्यो भने ठिक छ, नगरेपछि 36 वर्ष अब होइन 5-7 सालदेखि बनेका पार्टीहरू कहाँ पुगे, अब यिनीहरू कहाँ पुग्नु, जनताले पुरै यिनलाई पुरै हिँड्छ नि, किन उनीहरू कुरो भएर त्यो कुरो त यिनलाई हेक्का हुनु पऱ्यो नि त, यिनलाई कुरा थाहा हुनु पऱ्यो नि त।
धेरै पर्न सक्छ ए अब नयाँ नेतृत्व।
होला गर्छौँ भने आएछन् है, अहिले अझ धेरै भन्नु गर्छौँ भने आएछन्, ऐन कानुन गाह्रो छ, दुई तिहाईको चाहिँ यिनीहरूले कानुन तल फेर्न सक्छन्, तर राष्ट्रिय सभा पनि केही पनि छैन।
हजुर,
एकजना खाली थियो त्यहाँ चाहिँ अहिलेको भ्रष्ट सरकारको नेतृत्व गरेको सुशीला कार्कीले आफ्नो पेउटे एउटा चाहिँ मन्त्री जो जस मन्त्रीले चाहिँ जेनजी आन्दोलनमा हत्या भएका हत्याराहरूलाई चाहिँ आँ गर्न सकेका छैन, त्यसलाई त्यहाँ लगेर राख्दै हुनुहुन्छ। मैले हिजो मात्रै सुनेको खबर हो।
हो हो,
अनि हो यस्तालाई ल्याएर कटघरमा हाल्नुपर्छ। अब छानबिनमा त सुशीला कार्कीलाई पनि चाहिँ 23 गतेको आन्दोलनलाई संरक्षण गरेको ल्याएर जनताले कटघरामा ल्याउनु पर्छ।
गृहमन्त्री पनि राष्ट्रिय सभामा पुगिसक्नुभयो,
हेर्नुहोस्, किन सर्ने, किन सर्ने?
छोड्नु भएन।
60 सालका चाहिँ हत्याराहरू, 46-45 सालका हत्याराहरू, 63 वर्ष हत्याराहरू, 10 वर्ष हत्याराहरू सबैलाई कुरो गरेको लाल आयोग छ त मधेसमा त्यत्रो हत्या भयो अहिले हो, तिनलाई गरिन्छ भने अनि 23 गतेको हत्यारालाई जोगाउनलाई चाहिँ तिनलाई कारवाही नगर्ने गर्नुपर्छ। कसले गरे भन्दा सुशीला कार्कीले रामचन्द्र पौडेलले गरे होइन? ल भन्नुहोस् त सरजी, मैले गलत बोलेको छु, यो हो कि होइन? आज उनीहरू चुनाव लड्न पाउँथे? चुनाव लड्न दिने हो तिनलाई? चुनाव के चाहियो, किन चाहिएको थियो? बडा चाहिँ चुनाव गरायो भनेर चाहिँ ठुलो कुरा गर्ने।
बहुमत ल्याउनको लागि, दुई तिहाईको सरकार बनाउनको लागि।
बहुमत ल्याइदिनु भयो, बहुमत ल्याइदिनु भयो। नेपाली काङ्ग्रेसका चाहिँ राष्ट्रपति नेपाली काङ्ग्रेसी प्रधानमन्त्री, एमालेको गृहमन्त्रीले ल्याइदियो बहुमत, ल्याउनु नै छन्। त्यस कारण चिन्न पर्छ, हेर्नु समय चिन्नु पर्छ, त्यही भएर समय सापेक्ष हुनुपर्छ क्या।
अब ठिक छ, रास्वपाले पाएको यो जनमत भारी मतका विषयमा छलफल गरौँ होइन। अब यो मतले नयाँ सरकार बन्दैछ 5 वर्षको लागि होइन।
हजुर
स्थिर सरकार, स्थायित्व, सुशासन, किनकि राजनैतिक अस्थिरता थियो त्यो हट्छ, अब समाप्त हुन्छ नि होइन।
हजुर,
मुलुकले स्थिरता पाउने भयो होइन, अब मुलुकले स्थिरता पाउने भयो नि 5 वर्ष होइन, यो मत पाइसकेपछि त
कसो भन्नुभयो? अब यो मत पाइसकेपछि सरकार चाहिँ पहिला जस्तो भागबन्डामा कहिले 6 महिना यता, कहिले 1 वर्ष उता, ढल्दैन, त्यो अवस्था चाहिँ त्यो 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 चान्स नआउला होइन।
2 महिना तिमीलाई ढल्दैन नि होइन।
अब त्यहाँभित्र फेरि चाहिँ प्रचण्ड जस्ताहरू केपीका मान्छेहरू नमस्कार भन्दै जान थालिसक्यो, चिया खान न्युमा जाने, चिया खान बोलाउने र चाहिँ होइन म पनि हो, म त चल्दैन, उता म एकजना म पठाइदिन्छु, मन्त्री जान्छ मेरो एकजना म गरिदिन्छु, म न के जानेको बुझेको 10 वर्ष चलाएको, 10 युद्ध आएको, झापा चलाएको, युद्ध चलाएको आएकाहरू हो, हामी नभए त कहाँ यिनी केटाकेटी, यिनी केटाकेटीले के गर्छन् भन्ने छ नि त।
ए
हो, त्यहाँबाट चाहिँ गएर भित्र घुसेर हेर्नुहोस्, घुनको रूपमा काम गर्ने, भाइरसको रूपमा काम गर्न सक्छन्।
यिनी थला परेका पार्टीका नेताहरू यिनी फट्टा जाली सिल्ली जे पनि गर्ने यिनी चाहिँ जानेका छन्, गर्छन्। हेर्नु हो त्यो बालेनहरू चाहिँ यो कुरा चाहिँ अब बुझ्या होला नि, मैले केही बुझाएन अझै हाम्रो सुझाव लिनु पऱ्यो, गर्नु पऱ्यो। बिजु घुस चाहिँ देख्नु होला, नमस्कार बाबु भन्नु थाले आएन बालेन।
सरकार ढाल्न पनि सक्छन् होइन, सरकार ढाल्न पनि सक्छ,
हिजो 3-4 वर्ष 3-4 पल्ट प्रधानमन्त्री भइहाल्ने बाबु नमस्कार भन्न थाले आएन, बुझ्नुभयो त?
सरकार ढल्न सक्छ होइन, ढाल्दिन पनि सक्छन् होइन, किन त्यो
नै त्यो सजिलो सक्दैनन्, त्यो हुनु पर्यो। र सबै अब जो सुशासन पहिलो छ, सुशासन भन्दै भन्दै आज सुशासन भनेको पुराना अपराधलाई कारबाही गर्ने, नयाँ व्यवस्था निर्माण गर्दै जाने।
ए त चुनौती धेरै छ यो सरकारलाई।
र यसले अब समाजमा अब स्थायित्व सरकार स्थायित्व हुने गयो, के रूपान्तर हुँदै गयो भने अब नेपालमा यही सत्ता त रहेन, सत्ता परिवर्तनशील हुन्छ, यो डाइनामिक चिज हो होइन। दासयुगदेखि अहिलेसम्म यहाँसम्म आइछ, हामी त वैज्ञानिक समाजबाट जान्ने कुराहरू, जनवादी क्रान्तिका कुराहरू छन्। यसले चाहिँ क्रान्तिकारी कम्युनिस्टहरू, आम मुक्तिकामी जनताहरू, उत्पीडित जनताहरू, जनजातिहरू, क्षेत्रीय लिङ्गीय हिसाबले चाहिँ जो वर्गीय चाहिँ जो दमनमा पर्दै आएको छ नि युगौँदेखि, उनीहरूले चाहेको मुक्ति, त्यो मुक्ति नेतृत्व गर्ने चाहिँ कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ मार्गदर्शक सिद्धान्तमा आधारित गर्ने हो। तिनलाई साथ सहयोग गर्नको निम्ति अब वातावरण बन्छ, बनाउनु पर्छ। क्रान्तिकारीले पनि नयाँ ढङ्गले सोध्नु पर्यो। अब पुरानाहरू चाहिँ आउन थाल्यो भने
यो सरकारको चुनौती चाहिँ के देख्नुहुन्छ?
तिनलाई ठिक गर्ने खालको जनता पनि तयार हुनु पर्यो।
यो बालेन सरकारको चुनौती चाहिँ के देख्नुहुन्छ? उहाँ प्रधानमन्त्री कन्फर्म हो नि त होइन, उहाँकै नेतृत्वमा नयाँ सरकार बन्दैछ, जाँदैछ,
अब हजुर, चुनौती भनेको तपाईँले भन्नुभयो सबैभन्दा पुराना ऐन कानुन, यो संविधान नै बाधक छ।
बाहिरी भित्री चुनौतीहरू। ए
तपाईँ होइन केही राम्रो काम गरे अदालत जान्छ त्यो मान्छे, अदालतले उसलाई पुनर्वास गरिन्छ। भोलि फाइल खोल्न अपराधीलाई ल्याएर पुलिसले लगेर चाहिँ मतलब बुझाउला अदालतलाई, उसले चोकाइदिइहाल्छ। अदालतमा नेपाली काङ्ग्रेसका एमालेका मान्छेहरू छन् त्यहाँ, उनीहरू माथि माथि तहमा छन्, त्यहाँ अझ अझ त्यहाँ गएर गर्छन् होइन। त्यो न्यायालयलाई चाहिँ उनीहरूले चलाइराखेका छन्। त्यसो भए चाहिँ अब न्यायालय बाधक हुन सक्छ, सक्दैनन्। किन भन्दा कानुन नफेरिकन, कानुन फेर्नलाई 2/3 चाहियो, कानुन फेर्नलाई 2/3 लगभग पुग्छ। एक दुईजना मान्छे होला नि, छन् नि स्वतन्त्र रूपमा चाहिँ हाम्रो वैज्ञानिक महावीर पुन पनि आउनु भएको छ, अरूहरूले पनि साथ देलान्, जायज कुरामा लाग्छ मलाई, छ नि साना पार्टीहरू। यो तिनवटा ठुलाले त अब यिनी त ढाँट सिल्ली हुन्, यिनीहरूले आए पनि यिनले बिगार्ने हुन्। त भइसकेपछि अब जहाँसम्म राष्ट्रिय सभामा एकजना मान्छे हुँदैन, छैन रास्वपाको, त्यसको सहमति बिना कानुन चेन्ज गर्न यो संविधान, त्यसो पहिलो नम्बरमा चाहिँ यो संविधानलाई च्यात्ने आँटका साथ जानु पर्यो। 5 वर्षमा वरिपरि घुम्न जाने भने त्यो सचिवले, मुख्य सचिव, विभाग सचिवले, मन्त्रीज्यू यो त चाहिँ नीतिगत निर्णय कहीँ होइन, मन्त्रीमण्डलका निर्णय नीतिगत भनेर बाबुराम भट्टराई र माधव नेपाललाई त्यो ललिता निवास पलतिर चाहिँ बेच्ने बेला नीतिगत निर्णय भनेर लेखा हुनाले त्यो बेचे खायो, अख्तियारले सुन्न पाउन्न, केही गर्न पाउन्न।
सरकारले घुमाउन सक्छ भने कर्मचारीले सरकारलाई घुमाउन सक्छ।
उता जहाँ पतञ्जलि भन्नेमा चाहिँ माधव नेपालले गर्नुभएको छ, त्यो पनि नीतिगत भन्ने आउनु बयान गर्नुभएको छ माधव नेपालले।
हो हो।
तर चाहिँ केपी ओलीले न्यायालय भनेर समातेर जेलमा हालिदिएर निस्किनुभयो भन्ने छ होइन। त्यसले गर्दा के छ भन्दाखेरि अब सचिवहरू, तपाईँ त्यो मुख्य सचिवहरू ब्युरोक्रेसी भ्रष्ट छ, राणाकालदेखि अहिलेसम्म भ्रष्ट हो। त्यसले चाहिँ अब खाने कमाउने लाउने नयाँ आयो त के केही जाएको छैन, त्यो ठुला ठुला पुरा होइन होइन, एकदम ढाकाको टोपी लागा हेर्नुहोस्, फाइल बोकेर वरिपरि जे हजुर यस्तो छ मन्त्री, उस्तो छ मन्त्री, यहाँ गर्नुपर्छ, यो नीतिगत यहाँ गर्नुपर्छ, यो परम्परा चाहिँ नीतिगत कुरा हो हजुर भनेर चाहिँ पल्लो कोठामा मन्त्री बस्छ नि, यो मन्त्री पनि उता अर्को गोप्य कोठा हुन्छ, त्यहाँ लगेर सिन्चर गराउने यिनी माहिर छन् ब्युरोक्रेसीका। तल वडा वडा कार्यालयको चाहिँ मतलब एउटा वडा अधिकृतदेखि लिएर माथिको मुख्य सचिवसम्मले यिनलाई फेरि हो।
भने कर्मचारीले सरकारलाई घुमाउन सक्छ, काम नगरिदिन सक्छ होइन?
यसमा घुमाउने मात्रै होइन, भ्रष्ट बनाइदिन्छ।
ए
यो कुरो यिनीहरूले बुझ्या होला, बुझ्नुपर्छ। त्यो बारेमा चाहिँ हो, यो हुनलाई पहिला कानुन चेन्ज गर्नु पर्यो। त्यस्ता उसलाई हेर्नु भएन। अर्थमन्त्री जो 10 वर्षको डेपुटी कमान्डर भइसकेको मान्छेले चाहिँ कस्ता कस्ता पस्या अर्थ मन्त्रालयमा।
मन्त्री कस्तो आउनुपर्छ त? जस्तो कि मैले मल्लिकालाई सोधेँ,
हाम्रो जनक प्रभाकरको मन्त्रीमण्डलमा के अर्थमन्त्री भएको बेला गरे पछि गर्दा चाहिँ के भयो त देखा भने त्यो फुटी चाहिँ उसले मुसाले काटेछ,
हेर्नुहोस् त, सिसी के फुटेजै गायब भयो नि।
गायब भयो। हो, त्यो कसले बनाएको ब्युरोक्रेसी होइन, त्यो पुलिस सेनाहरू उनीहरूकै हुन्छ। सेना त खासै हाल्दैन, पुलिस भनेको हेर्नुहोस्
यो विकृति नदोहोरियोस् होइन अब बन्ने सरकारमा।
हो, यो
मन्त्रीहरू कस्तो हुनुपर्छ, कस्तोलाई चाहिँ मन्त्री बनाउने त, यो पनि त ठुलो कुरा छ नि त।
मन्त्री त्यही भित्र बनाउने हो होइन। मन्त्री चाहिँ को कस्तो भन्नु भने मन्त्रीलाई को कसरी चलाउने भन्नेको नीति हुनु पर्यो, नेतृत्वको योजना हुनु पर्यो, उनी बन्ने मान्छे हुनु पर्यो।
अच्छा,
अब डक्टरहरू, इन्जिनियरहरू होइन, अब पढ लेखेका विद्वानहरू समेत पनि छन् र युवाहरू बढी छन्, सामाजिक अभियन्ताहरू जसले दुःख कष्ट गर्दै पनि आएका छन्। अब कैयौँ चाहिँ डक्टर चाहिँ एमबिबिएस एमडी गरेका डक्टर पनि त्यो पेसा छोडेर त्यहाँ गएका छन् होइन। त्यस्तै अब हेरौँ न हाम्रो वकिलहरू, सोभिता गौतम जस्ता बहिनीहरूका कुन कति प्रखर छन् हेर्नुहोस् त, त्यो कार्की नानीलाई हेर्नुहोस् त,
डाक्टर तुलसीमा कार्की कुरा गर्नुभएको।
तुलसीमा कार्कीलाई ऊ हिजो सरकारमा उनीहरूलाई उहाँलाई चाहिँ मतलब एउटा स्वास्थ्य मन्त्री पनि दिन सकेन उनीहरूले। अर्को एउटा भाटलाई ल्याएर राखे जसलाई विज्ञान प्रविधि थाहै छैन। अहिले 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 मन्त्रीमा मन्त्री स्वास्थ्य मन्त्री कस्तालाई राखेका छन् नि, बामेश्वर भन्ने हुन्छ नि, के नि त्यस्ता पुराना मान्छे दिमाग पुरानो चाहिँ मान्छे पुरानो राखे हो, यस्तो गर्नु भएन। त्यस कारण चाहिँ त्यो नयाँ नयाँ छ, नयाँ अनुभव म युवाहरूलाई युवा नै छन् बढी जसो, र उनीहरूलाई चाहिँ अब नभएका सिपहरू सिक्ने, त्यो सिप सिक्न के गर्नुपर्छ भने सचिव कहाँ जानु भएन,
विज्ञहरूलाई राख्नु पर्यो मन्त्रीमा पनि होइन। अब युवा सांसद, युवा मन्त्री, युवा प्रधानमन्त्री देशले पाउने भयो कान्छो है।
ब्युरोक्रेसीका सचिवमा गएर सिक्न थाल्यो भने त्यही पनि डुब्छन्। जनताबाट सिक्नु पर्यो, हामीबाट सिक्नु पर्यो, तपाईँबाट सिक्नु पर्यो, यी शहीदहरूबाट सिक्नु पर्यो।
हजुर,
त्यसका त्यहाँका शहीदहरूले के खोजेको छ त्यहाँबाट सिक्नु पर्यो बन्ने मन्त्रीले। अब ऊ शेरबहादुर देउवाले गरेबाट सिकेर आउने, केपी ओलीले, माधव नेपालले, झलनाथ खनालले, अनि प्रचण्डले चाहिँ चलाएको प्रधानमन्त्रीमा बसेर उस्तै गर्न उनीबाट सिक्ने, वरिपरिको फोटो हेरेर उहाँले हेर्नु भएको थियो, फाइल हेर्ने, त्यो कहाँ कहाँ के सही गर्नुभएको थियो हेरेर गरेपछि यिनी सुन्नुहोस् सुन्नु, यिनी छिटो डुब्छन्।
अनि जेनजीको मुद्दालाई समेट्नु पर्यो है। ए
किन भन्दा गरौँ छ नि भारी, ऊ हल्का थियो, डुङ्गा पनि के भन्छ भन्दा हल्को डुङ्गा त हावाले हल्का छिटो जान्छ, गह्रौँको डुङ्गा त अहिले त के मुसाले खोलिदियो भने पानी छिटो तल झर्छ नि त।
अँ
त्यसो भएर अलिक गह्रौँ छ, आकाशमा फाल्दाखेरि पनि चाहिँ बेलुन छोड्ने आकाश ढिलो खस्छ, तपाईँको ठुलो गह्रौँको ढुङ्गो फला छिटो खस्छ नि त।
अँ
त्यसो भएर यिनीहरू पनि त्यही पाराले गए, त्यही शैलीमा गए, त्यही ब्युरोक्रेसीका सल्लाहमा गए र केही चेन्ज फेन्ज गरेर बडा दुई आयो भनेर मक्क भएर चाहिँ बालेन काठमाडौँ बनाएको बालेन के बेला हराएको उता रवि धन रवि हेर्नु भन्ने हो भने हेर्नुहोस्, त्यसको हालत यिनको भन्दा बत्त बुढा हुन्छ।
कुर्सीमा निदाएर हुँदैन। आहा
मैले त त्यही हो, त्यो हुन्छ, दुनियाँमा हुँदै आएको छ।
आहा
त्यो नहोस् भन्ने कामना शुभकामना अरू केही होइन।
ए
र अब हुने विद्रोह, अब यो खालको विद्रोह हुन्न, अब जनताको विद्रोह हुन्छ, साँच्चै विद्रोह, त्यो जनविद्रोह हुन्छ, त्यसले जनताको सत्ता निर्माण गर्छ, जनता मालिक बन्छ, जनता मालिक होइन अहिले। अहिले पनि मालिक दलाल नोकरशाही पुँजीवर्गको सत्ता हो यो। बालेनहरू चाहिँ यिनीहरू चाहिँ उनी आफ्नै खासै विचारधारा यो भनेका छैनन्, तर विकल्प नयाँ दिए हुनाले आज जनताले खोज्यो नयाँ विकल्प विचारधारा। अहिले अरू
एजेन्डामा पनि स्पष्ट आउन सकेको छैन।
नयाँ विचार ल्याएर आएको भए हुन्थेन। ऊ नयाँ वैज्ञानिक समाजबाट भाषण गरेर जाँदाखेरि चाहिँ विप्लवले त भन्दै हुनुहुन्छ नि, खोइदिएन क्या वैज्ञानिक पत्याएन।
उहाँले पत्याएन।
किन भन्दा अहिले विचार भन्दा विचार तिनले विचार बोक्ने मलाई चिनेका छन्, विचार पनि बुझेका छन्, तर विचार ल्याउने यिनीहरूले नयाँ विचार यो त्यो यो समाजवाद दुनियाँ यो बात भने भए बालेन यिनीहरू पनि के साम्बाङको पार्टी छ 4-5 जनाको, त्यस्तै यिनी पनि हुन्थे।
हजुर
जो केपीले 5 जना, दुईवटा थपिदिनुपर्छ मैले 7 जना हुने, 7 जना कम हो भन्नुहुन्थ्यो। उहाँले त त्यो सोध्नु भएको थियो होइन, हेर्नु भएको थियो, तर त्यो त भएन नि हो। किन भएन भन्दा जनताले अहिले चिने, साँच्चैकै चिने। हेर्नुहोस् सिद्धाजी, यसलाई मान्न जनतालाई सम्मान गर्नु त कदम त सरल जनता योभन्दा पहिला जनताले गल्ती गरे, जनता कारणले भएको छ, मैले कैयौँ पटक भने।
ए जनादेशै हो यो त्यसो भए।
तर अब जनतालाई हामीले सलाम गर्नुपर्छ र तिमी अब यो होइन अरू होइन, 50 हात माथिबाट सलाम गर्ने तिम्रो वन जनता भन्नुपर्छ हामीले। हेर्नु कुरो त्यो म साह्रै उत्साहित, म त उत्साहित छु चुनावको, यिनीहरूलाई त उत्साहित छु, तर यसलाई जोगाउने सवाल म शङ्का गर्छु।
अब जनताले चाहिँ यो परिणाममा तपाईँ उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
तपाईँले भन्नु हो नि, म त राज्यले समर्थन गर्दिनँ, के राम्रो सत्ता चलाउनु म त्यो भन्न सक्दिनँ। किन भन्दा तिनीहरूले यी काम गर्नु भने यिनकै सुधारेको सत्ता पनि भोलि चाहिँ अरू आएर चाहिँ अनेक खाले देख्नुलाई कहाँ एमाले एक अब अर्को चुनावमा यिनले थाहा पाएको भए सत्यजी हेर्नुहोस्, यस्तो हामीले थाहा पाएको भए काङ्ग्रेस एमाले र माओवादीले एउटै चुनाव चिन्ह लगाएको चुनावमा आएको हुन्थे, सबले 101 जित्ने, कोहीलाई कोहीलाई हार्छ भन्दा अर्को चुनावमा अब थाहा पायो, अर्को चुनावमा काङ्ग्रेस एमाले माओवादीले एउटा पार्टी बनाएर आउँछन्, यिनीहरूको एउटा पार्टी हुन्छ, अरू को को आउँछन् होइन।
हजुर।
हो त्यो कुरा ख्याल गर्दै जनता एउटै पार्टी बनाएर आयो भने पनि ती मुखियाहरूको पार्टी हिजो मुखिया थियो कि जिम्मा लड्दै गाउँमा उनका घरमा अहिले बिराला मात्रै बस्छन् मान्छे।
भने यो सरकार अलिक फरक, मैले भन्न खोजेँ यो सरकार अलिक फरक हुन्छ, भिन्न हुन्छ, साँच्चीकै नयाँ नेतृत्व एउटा काँचुली फेर्छ नि है जनताले के।
अहिले फरक हुन्छ, अरू वर्गीय हिसाबले केही फरक पर्दैन, केही सुधार काम गर्लान् विकास निर्माणमा, सुशासन कुरा गर्ने हेर्न बाँकी छ, के कति गर्न सक्छन् गरून्। अरू कुरो जनता
अनि मुद्दा चाहिँ के उठाउनुपर्छ त? मूल मुद्दा, बटम लाइन मुद्दा चाहिँ।
जनताका चाहिँ रोजगारीका कुराहरू केही थप्न सक्छन्।
हजुर
विदेशबाट अहिले सब विदेशमा बाबु आमा आफ्नो आफन्त भाइ बहिनीहरूलाई चाहिँ दिदी आमाहरूलाई ल है जसरी हुन्छ घन्टीमा एउटा अनि हामी राम्रो वातावरण बनाउने भनेका छौँ, भयो भने हामी देशमै आउँछौँ, देशमै काम गर्छौँ।
हजुर
हामी विदेशमा आएर अपहेलित छौँ, हामीलाई केही राम्रो छैन, हामी चाहनाले होइन बाध्यताले आएको हो, हाल्नु जित्यो भने हामीलाई फिर्ता गर्न वातावरण बनायो भने हामी त्यो पक्षमा छौँ भनेर भनेको कुराहरू आयो भने आइराखेको छ, त्यो कुरा साँचो हो।
हजुर
त्यसो भएर चाहिँ भोलि विदेशमा गएका लाखौँ करिब करिब 20 लाख त मान्छे अरबमै रहेछ। ल हेर्नुहोस् त, 1 करोड वरिपरि जनता बाहिर छ, त्यो जनतालाई नेपालमा आउने वातावरण आज कैयौँ प्राविधिक डाक्टर इन्जिनियर वकिलहरू प्राविधिकहरू विदेशमा गएर चाहिँ आफ्नो श्रम त्यहाँ खर्च गरेर यहाँ श्रम चाहिँ दुरुपयोग भएको छ, उपयोग भएको छ।
हजुर।
आज जुम्ला हुम्ला कर्णालीकामा एउटा डाक्टर छैन हेर्नुहोस्।
हो हो।
दुर्गम जिल्लामा चाहिँ एउटा अवयवले चलाएको छ, त्यो अवयव पनि 3 घन्टाभन्दा बढी अस्पतालमा बस्दैन हेर, किन बस्नु पर्यो? अस्पताल सञ्चालक समितिलाई चाहिँ खुसी बनाएर पुग्यो त्यहाँ, बिरामी मरुन् कि बाँचुन् मतलब छैन त्यसलाई पनि।
हजुर।
किन भन्दा सिस्टमै केही छैन, किन त्यहाँ गएर त्यो चिसोमा हिउँदमा त्यसले हिउँमा गएर अस्पताल खोल्छ, त्यसले किन खोल्ने? खोल्ने केही पाउनु त्यसले होइन। एउटा एमबिबिएस डाक्टर पढ्दाखेरि एउटा कति करोड खर्च भएको छ, एमडी गर्दा कति करोड खर्च भएको छ, शिक्षा कति महँगो छ, अनि त्यो 3-4 करोड खर्च गरेर मान्छे अनि त्यहाँ गएर एउटा चाहिँ सुई पनि नहुने ठाउँमा गएर बसेर दिन किन हाल्छ उसले? हो, यो सबै वातावरण बनाउँदै गर्ने चाहिँ बनाउने खालको भयो भने चाहिएको सुरुमा अहिले सुधार हो। आमूल परिवर्तन गर्ने तागत कसैसँग छैन।
हजुर।
तागत नभएको हामीलाई समय सापेक्ष वस्तुगत परिस्थितिको कुरा गर्ने भएको हुनाले ठोस पैसा ठोस विश्लेषण भन्नुहुन्छ कि लेनिनले।
हजुर हजुर।
हामी मार्क्सवादी त्यो त्यसो भएर अब वातावरण मलाई लाग्छ यो चुनावबाट अब पुराना पुराना ढाँट सिल्ली कम्युनिस्ट भनेर जनतालाई ढाँटेर खानेहरूको चाहिँ दिन गए।
अब जाँदा जाँदै ए
अब नयाँहरू पनि चाहिँ वरिपरि घुमेर चाहिँ हामी क्रान्तिकारी हौँ, कम्युनिस्ट हौँ, जनवादी हौँ, यो हौँ भन्ने, अनि चाहिँ खोलाको भ्यागुतो जस्तो भएर बस्ने पनि काम छैन। फेरि नयाँ ढङ्गले उफ्रेर आउनु पर्यो हेर्नुहोस्, नयाँ विचार नयाँ ल्याएर आउनु पर्यो, उपयोग गर्न सक्नु पर्यो समय र परिस्थितिको यो मौकालाई।
यो ऊर्जालाई चाहिँ एउटा हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धेरै धेरै तपाईँदेखि लिएर चाहिँ एबिसी टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राजनीतिक विश्लेषक तथा वामपन्थी पुराना नेता वाम विश्लेषक हुनुहुन्थ्यो हस्तबहादुर केसीज्यू। उहाँसँग विशेष गरी यो निर्वाचन पछि रास्वपाले भारी बहुमत पाएको छ, दुई तिहाई नजिक पुगेको छ। यो भारी मतलाई चाहिँ अब रास्वपाले के कसरी सदुपयोग गर्नुपर्छ, अब बन्ने सरकारका नयाँ चुनौतीहरू, अवसरका विषयमा र पुराना दलहरू चाहिँ अब के गर्छन् भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।